सन्दीप लामिछानेलाई न्याय दे, देशमै काम गरेर खान दे भन्दै सन्दीपका हजारौं समर्थकहरू आन्दोलन गर्न सडकमा निस्किएका छन्। हात हातमा नेपाली झण्डा सहित बाजागाजा बोकेर सडकमा निस्किएका उनीहरूको माग एउटै छ, सन्दीपलाई सरकारले न्याय दिनुपर्छ। सुरुमा यो भिडियो हेर्नुहोस्।
सन्दीप लामिछानेलाई न्याय दे, सन्दीप लामिछानेलाई न्याय दे।
उनीहरूले सन्दीप जस्तो देशको हिरालाई ओली, प्रचण्ड, रविहरूले आफू जस्तै किरा बनाएको भन्दै आक्रोश नै व्यक्त गरेका छन्। यति मात्रै होइन, उनीहरूले देशमै गरी खाने युवाहरूलाई सरकारले फसाउन खोजेको ठोकुवा नै गरेका छन्। यो भिडियो पनि हेर्नुहोस्।
यो देशमा युवाहरूलाई गरी खान दिँदैनन्, खेलेर खान पनि दिँदैनन् के आफैले खेलेर आफैले गरेर एउटा गरी खाने वातावरण पनि नभइसकेपछि सन्दीप देशको हिरा हो, तर यो किराहरूले चाहिँ अब जस्तै किरा बनाइरहेछन् होइन। जुन एउटा मन्त्रालयमा बसेर प्रचण्डदेखि लिएर गृहमन्त्रीदेखि लिएर खेलकुद मन्त्रीदेखि लिएर एउटा भन्न सबैले यो कुरामा सेन्सिटिभ हुनुपर्छ, पर्दैन होइन। अध्यादेश ल्याएर होइन रिगललाई छुटाउन सक्छन्, रेशम चौधरीलाई छुटाउन सक्छन्, सन्दीपलाई खेल्न दिन सक्दैनन् यिनीहरूले।
नेपाली क्रिकेट जगतमा छोटो समयमै ठूलो सफलता हात पारेका सन्दीप लामिछाने अहिले लुकी लुकी बसेका छन्। बलात्कार मुद्दामा जिल्ला अदालत काठमाडौँले दोषी ठहर गरेपछि सन्दीपको विश्वकप खेल्ने सपनामा कालो बादल मडारिएको छ। जिल्ला अदालत काठमाडौँले दोषी ठहर गरेपछि उनले उच्च अदालत पाटनमा आफू निर्दोष रहेको भन्दै पुनरावेदन गरेका थिए। उनको उक्त मुद्दाको सुनवाई 3 पटकसम्म स्थगित भइसकेको छ। उनलाई सरकारले तडपाएको भन्दै उनका समर्थकहरूले सडक तताएका छन्। दिन हाडै मान्छेलाई तडपाई तडपाई मार्ने रेशम रिगल जस्ता अपराधीहरूलाई सरकारले न्याय दिएको, तर सन्दीप जस्तो निर्दोष देशको गहनालाई फसाएको भन्दै उनले सरकारको खरो विरोध गरेका छन्। यो भिडियो पनि हेर्नुहोस्।
रिगललाई छोड्न सक्छस् तैँले होइन? अनि यो रेशम भनौँ न यो दिन दाडै जिउ मार्नेहरूलाई होइन, यो गौर हत्याकाण्ड गर्ने, टिकापुर काण्ड गर्नेहरूलाई तैँले छोड्न सक्छस्। देशको राष्ट्रिय गहना आज विश्वकपमा जसले पुऱ्यायो त्यसलाई विदेशमा जाँदा तैँले छोड्न सक्दैनस्, तैँले आज खेल भनेर रोक्न सक्दैनस्, अध्यादेश ल्याउन सक्दैनस्, त्यति गर्न सक्दैनस्। अनि गृहमन्त्री भनाउँदा सम्पूर्ण भनाउँदाहरू सम्पूर्ण तपाईँहरू यो देशको लागि भनेर गएको हो कि होइन? भस्यालाई कारवाही गर्छु भने हो कि होइन? होइन देश बनाउँछु भने हो कि होइन? खै त गरेको। अनि सन्दीप जस्तालाई न्याय दिन्छु भनेर गएको हो कि होइन? आज दुनियाँ अन्याय पर्दाखेरि सन्दीपको लागि बोल्न सक्दैनौ तिमीहरू।
सन्दीपले देशको नाम चम्काएको भन्दै प्रचण्ड कम्पनीले विदेशीको नुन खाएर सन्दीपलाई फसाएको जिकिर गरेका छन्। यो भिडियो पनि हेर्नुहोस्।
यो देशमा चाहिँ जुन पनि व्यक्तिहरूले देशको नाम रोशन गर्ने, देशको झन्डा विदेशमा गएर अगाडि फरफराउन थाल्छ, त्यस्ता व्यक्तिहरूले चाहिँ जालजेल गरेर यो कम्फर्टेबल सरकार वा यो प्रचण्ड कम्पनीको सरकारले जेलमाथि राख्ने, थुनामा राख्ने यस्ता काम नयाँ होइन हाम्रो लागि। यिनीहरूले पहिल्यैदेखि पनि गर्दै आएको। एमसिसी एसपिबी हरेक बेलामा हामी जस्ता युवाहरूलाई जेलमा लगेर थुन्ने, कसैलाई खबर नदिइकन किडन्याप गरे जस्तो प्रहरीले थुन्ने यस्ता किसिमको घटनाहरू भइरहेका छन्। त्यसैले अब चाहिँ हामी युवाहरू जागेका छौँ र सन्दीप लामिछानेलाई न्याय नदिँदासम्म चाहिँ हामी कहीँ पनि बस्नु, कहीँ यो आमरण अनसनबाट हल्लिँदा पनि हल्लिँदैनौँ, कहीँ जाँदा पनि जाँदैनौँ। त्यसैले प्रचण्ड सरकार, म तपाईँलाई यहाँबाट च्यालेन्ज दिन सक्छु, सक्नुहुन्छ भने दोषीको ठहर गर्नुहोस्, यदि सक्नुहुन्न भने तुरुन्त सन्दीप दाईलाई विश्वकप खेल्नको लागि अगाडि बढाउनुहोस्।
नेपाली राष्ट्रिय क्रिकेट टोली विश्वकपको तयारी गर्न वेस्ट इन्डिज उडिसकेको छ, तर नेपाली क्रिकेट जगतको रियल हिरो मानिएका सन्दीप अहिले पनि अदालतको फैसलाको पर्खाइमा बसेका छन्। 4 जुनमा नेदरल्यान्डसँग अमेरिकाको डल्लासमा हुने विश्वकप खेल्ने सन्दीपको सपना अदालतले चकनाचुर बनाइदिएको छ। सन्दीपलाई अदालतले विश्वकप खेल्नबाट वञ्चित गरेको भन्दै उनका हजारौं समर्थकहरू सडकमा ओर्लिएका छन्। हुन त सन्दीप लामिछानेको टियु क्रिकेट मैदानमा पनि विभिन्न बेला बखतमा नाम सुनिने गरेको छ। 2080 माघ 25 गते किर्तिपुरस्थित त्रिवी मैदानमा नेपाल र क्यानाडा बीच क्रिकेट म्याच भइरहँदा सन्दीपका समर्थकहरूले नारा लगाएपछि टियु नै सन्दीपमय बनेको थियो। सन्दीप हाम्रा शान हुन्, सन्दीप लामिछाने चाहिए भन्दै टियुमा नारा लगाउनेहरूलाई प्रहरीले पक्राउ गर्यो, कतिलाई कुट्यो, तर पनि सन्दीपका समर्थकहरूले नारा लगाउन छोडेनन्। हुन त सन्दीपका साना बालकदेखि 60 वर्ष कटेका वृद्धसम्म फ्यान छन्। उनलाई टियुको क्रिकेट मैदानमै अङ्गालो हाल्न पुग्नेहरूको ठुलै जमात देखिन्थ्यो। सबैको मनमुटुमा बसेका सन्दीपले एकाएक खेल क्षेत्रबाट बिट मारेपछि उनका समर्थकहरू समेत निराश बनेका छन्। हुन त सन्दीप लामिछानेलाई जिल्ला अदालत काठमाडौँले नै दोषी ठहर गरिसकेको छ, तर सन्दीप यसलाई मान्न तयार छैनन्। अर्थात् उनले ठाडै अस्वीकार गरेका छन्। सन्दीपको बोली एउटै छ, जे भयो सहमतिमै भयो।
2080 पुस 12 गते सन्दीप दोषी ठहर भएका थिए। जिल्ला अदालत काठमाडौँका न्यायाधीश शिशिरराज ढकालको इजलासले क्रिकेटर सन्दीप लामिछानेलाई नाबालिग बलात्कार आरोपमा दोषी ठहर गरेको थियो। सन्दीपले पीडितको कमजोर आर्थिक अवस्थाको फाइदा उठाएर बलात्कार गरेको जिल्ला अदालतले ठहर गरेको थियो। प्रतिवादी सन्दीप लामिछानेको घटना हुँदाका दिनको क्रियाकलापको घटनाक्रमले समेत विचार गर्दा प्रतिवादी तथा परिवर्तित नाम गौशाला 26 का बीचमा करणी भएको देखियो, फैसलामा भनिएको छ। 18 वर्ष उमेर पुगेको परिवर्तित नाम गौशाला 26 को नाजुक आर्थिक अवस्थाको समेत फाइदा उठाई करणी भएको देखिँदा सहमतिको करणी भन्न नदेखिएकाले प्रतिवादी सन्दीप लामिछाने मुलुकी अपराध संहिता 2074 को दफा 219 1, 2 र 3 बमोजिम कसुर गरेको ठहर छ। पुस 8 देखि लगातार अन्तिम सुनवाई भएको मुद्दाको फैसलामा पक्ष र विपक्षका बयान, साक्षीका बयान र घटना विवरण सीसीटीभी फुटेजका आधारमा गौशाला 26 र सन्दीप लामिछानेले काठमाडौँको नगरकोट गई पुनः काठमाडौँ आएर होटलको एउटै कोठामा बसेको फैसलामा उल्लेख गरिएको छ। एउटै कोठामा बसेको अवस्थामा सन्दीपले बलात्कार गरेको अदालतको ठहर छ। जिल्ला अदालत काठमाडौँको फैसला चित्त बुझ्दो नभएको भन्दै लामिछाने थप कानुनी उपचारका लागि उच्च अदालत पाटन पुगेका थिए।
खास अपराधी त हाम्रो बालुवाटारमा बसेछन् मुख्य अपराधीहरू। अर्को अपराधीहरू चाहिँ हाम्रो भनौँ न अहिले खुल्लाम खुल्ला बाहिरतिर हिँडिरहेका छन्, भनौँ न निर्मला पन्त मार्नेहरू, 27 करोड घुस खाए भन्नेहरू, वाइट बडी गराउनेहरू, भ्रष्टाचारीहरू खुल्लाम खुल्ला एउटा अपराधी हिँडिरहेछन्। अर्को चाहिँ न्यायलाई अन्याय गर्ने र अन्यायलाई न्याय दिने यो भ्रष्टाचारी होइन, यो अदालत भनौँ न सर्वोच्च अदालत जसले अन्याय गर्छ देशमा र देशको सबभन्दा ठुलो भ्रष्टाचारी निकाय कुन? अख्तियार हो। यिनीहरू चाहिँ हुन् खास अपराधी हो।
तर तपाईँले लगाउने अपुष्ट आरोप हो के वास्तविकतामा जिल्ला अदालतले सन्दीप लामिछानेलाई गौशाला 26 को बलात्कार अभियोगमा दोषी ठहर गरे हो कि होइन?
यिनीहरूले
यो तथ्य मान्ने कि नमान्ने?
अब गौशाला 26 को दोषी ठहर गरे पनि म एउटा विज्ञ भनौँ न त, एउटा सुन्नु न, एउटा यो बलात्कार न न्याय छोडिदिनु न, न्याय भएको देश भएको यस्तो हालत हुन्थेन नि त होइन।
होइन, तपाईँलाई विज्ञ भन्न मानिँदैन नि त। न्याय
अब के छ भन्दाखेरि चाहिँ यति बलात्कार भएको हो भने मलाई बलात्कार हो भनेर चाहिँ एउटा मेडिकल रिपोर्टदेखि टेस्टदेखि लिएर उसको मानसिक स्थिति जाँच गर्नुपर्छ। र आजसम्म मैले करिब 1000जना 500जना जतिको जाँच गरेँ हुँला कि होइन, बलात्कार भएकाहरूको के बलात्कार भइसकेपछि बलात्कार भएको हो कि होइन कहाँ लान्छ? हाम्रो हस्पिटल ल्याउँछ ल्याउँदैन, त्यसपछि कुन विभागमा लान्छ होइन, होइन कुन विभाग हेरौँ न त सबै कुरा त्यही देखा त भने हो नि।
मेडिकल रिपोर्ट छ कि छैन गौशाला 26?
यदि अपराधी हो भने मलाई बलात्कार भएको भने केटीले भन्नु पऱ्यो, केटीको मानसिक स्थिति चेक गर्नु पऱ्यो, शारीरिक स्थिति चेक गर्नु पऱ्यो, सबै कुरा चेक गर्नु पऱ्यो होइन, उसको हड्डीदेखि लिएर उसका सबै इभिडेन्सहरू सबै कुराहरू हेर्नु पऱ्यो। सन्दीप लामिछाने भनेको देशको हिरा हो है। तपाईँले आज अपराधी भनिराख्दाखेरि एउटा कुरा हामीले के नबिर्स्यौँ भन्दाखेरि यो देशमा खेलाडीको कमाइ 5000 पनि नहुँदाखेरि होइन, एउटा 15,000 पनि नहुँदाखेरि एउटा राष्ट्रिय खेलाडीले यहाँ बसेर हाम्रो सुभाष दाइले न्युरोडमा बसेर मोबाइल बेचिराख्दाखेरि त्यो अवस्थामा यो देशमा खेल्छु, क्रिकेटर बन्छु, देशलाई चिनाउँछु भनेर आफ्नै बाहुबलले आफैले मिहिनेत गरेर हुरेर एउटा अन्तर्राष्ट्रिय रूपमा एउटा विश्वकपदेखि लिएर इन्डियाको आइपिएलदेखि लिएर पहिलो संसारको एउटा 100 विकेट लिएर नेपालको नाम राखेको हो कि होइन? नेपालको नाम अन्तर्राष्ट्रिय रूपमा चिनाएको हो कि होइन? उनीहरूका राम्रा काम हो कि होइन? होटेलमा गएर बसेको हो कि होइन? सहमतिमा बसेको हो कि होइन? होइन? तपाईँ दुई थरी अपराध हुन्छ कि सर? म हजुरहरूलाई सिकाउन चाहन्छु अलिकति कुरा, ज्ञान भएको कुरा। अपराध दुई थरी हुन्छ, एउटा एक्ट अफ कमिसन भन्ने हुन्छ। एक्ट अफ कमिसन भनेको चाहिँ एउटा भन्नु अब हाम्रो वेदको अनुसारले फेरि छुट्टै हुन्छ, मानस पाप, वाचक पाप र कायिक पाप हुन्छ। तर अङ्ग्रेजहरूको कुहिरेको यिनीहरूले मान्छन् नि त, यिनीहरूको सिस्टममा चाहिँ के हुन्छ भन्दाखेरि act of omission, act of commission हुन्छ होइन। एक्ट अफ अमिसन भनेको के हो भन्दाखेरि चाहिँ गर्नुपर्ने काम नगर्ने। जस्तो सरकार अपराधी हो, अहिलेको प्रधानमन्त्री अपराधी हो, गृहमन्त्री अपराधी हो, किनभने यसले गर्नुपर्ने काम गरे होइन। र यो भन्छ यो के भन्छ यो स्वास्थ्य मन्त्री नै अपराधी हो, अब शिक्षा मन्त्री अलिअलि गर्नु खोजेको छन् अहिले नभनौँ, बाँकी रहेका यिनी मन्त्रीहरू अपराधी हुन्, किनभने यिनीहरूले आफूले गर्नुपर्ने काम गरे होइनन् हो, यसलाई अपराध भन्छ, एउटा एक्ट अफ अमिसन भन्छ यसलाई। अर्को एक्ट अफ कमिसन भनेको के भन्दाखेरि चाहिँ नगर्नुपर्ने काम गर्ने, जस्तै होइन एउटा भ्रष्टाचार, बलात्कार, कुटपिट, हानि, यस्ता खालका मुद्दा हुन्छन् नि त होइन। अब मैले तपाईँलाई एउटा कुरा भन्नुपर्दाखेरि चाहिँ अहिले भन्नु त जस्तो बलात्कार गर्यो भन्नलाई एक्ट अफ इन्टुइसन, एउटा भनेको इन्टुइसन भन्ने हुन्छ। एउटा मेन कुरा भनेको हामीले के हेर्छौँ भन्दाखेरि चाहिँ मेडिकल टेस्ट गर्दाखेरि इन्टुइसन भन्ने कुरा हेर्छौँ। इन्टुइसन भनेको भित्री इन्टेन्सन के हो उसको भनेर बुझ्नुपर्छ कि यति उसको इन्टेन्सन। तपाईँलाई एउटा म्याकनौटन रुल भन्ने थाहा छ, डुराम रुल भन्ने थाहा छ, यिनीहरूका कानुन यिनीहरूका रुल हुन्। खास बलात्कार भने के, what is rape होइन? मलाई क्वेसन आएको थियो कि अस्ति इक्जाममा, म सुनाउँछु है त होइन। खास रेप भने के हो, रेप कति प्रकारको हुन्छ, रेप केलाई भनिन्छ, अन्तर्राष्ट्रिय रूपमा केलाई भनिन्छ, नेपाल कानुन अनुसार केलाई भनिन्छ भन्दाखेरि चाहिँ कुनै पनि दुई तिनवटा डेफिनेसन छ, पाँचवटा कुरा हुनुपर्छ बलात्कार हुनका लागि होइन। केलाई बलात्कार भनिन्छ पहिला बुझ्नु पर्यो। एउटा के हुनु पर्यो भन्दाखेरि चाहिँ होइन, एउटा रेप हुनका प्रकार अफ रेप भनौँ न त, एउटा भनेको चाहिँ के हुन्छ भन्दाखेरि बिना कन्सेन्टमा कोही पनि महिलामाथि जबरजस्ती उसले सेक्सुअल पेनिट्रेसन गर्यो भने त्यसलाई रेप भन्छ, एउटा कुरा है त होइन। अर्को कुरा भनेको चाहिँ यति उसले गरिहाल्यो भने पनि उसले पैसाको लोभ देखाएर या त्रास देखाएर या भनौँ न उसको चाहिँ भनौँ न यो अपाङ्गता या उसको मानसिक स्थितिको फाइदा उठाएर गर्यो भने पनि त्यसलाई रेप भनिन्छ होइन। र स्ट्याचुरी रेप भन्ने हुन्छ भनौँ न। यो भन्नु सन्दीपलाई सुरुमा लागेको के छ भनेको नाबालिगवाला, नाबालिग भनेको के हो, त्यसलाई चाहिँ कसरी भनिन्छ, के भनिन्छ भन्दाखेरि चाहिँ यति 16 वर्ष अन्तर्राष्ट्रिय मेरो कानुन अनुसार चाहिँ 16 वर्ष हो है त होइन, हाम्रो कानुन है त, हाम्रो छुट्टै सरकार छ, यहाँ लेखाएको छ युवा सरकार भनेर होइन। अनि के छ भन्दाखेरि चाहिँ अब अन्तर्राष्ट्रिय रूपमा तपाईँले स्ट्याचुरी रेपको उमेर भनेको देशअनुसार फरक हुन्छ। न्युजिल्यान्डमा 11 वर्ष छ, अमेरिकामा 13 वर्ष छ होइन, कुनै कुनै देशहरूमा लन्डनमा 14 वर्ष छ, हाम्रोमा चाहिँ 18 वर्ष किन हुनुपर्ने, यो कानुनै गलत छ एउटा कुरा।
हाम्रोमा 18 वर्ष छ।
अर्को कुरा सन्दीपको केसमा सन्दीपले के भनौँ न विष खुवाएर उसलाई चाहिँ कसरी उसले चाहिँ रेप गरेको हो भने पनि उसले के पैसा खुवाएर गरेको हो होइन नि त, उसले मार्छु भनेर डराएर गरेको हो होइन नि त होइन। उसले चाहिँ एउटा होटेलमा बसेर र दुईजनाले त्यो पनि 18 वर्ष पुरा भयो भनेर त प्रुफ भइसकेको छ नि त, तपाईँले भन्नुभएको मलाई पनि थाहा थिएन त्यतिखेर होइन। भनिसके पछाडि चाहिँ अब यो हुँदा हुँदै उसको इन्ट्युसन भनेको रेप हो, उसले केटी नपाउने मान्छे हो होइन नि त। अनि यो भइसकेपछि अब अदालतकै कुरा गरौँ न, सर्वोच्च अदालतकै कुरा गरौँ न त होइन। दिनमा कतिवटा बलात्कार हुन्छ नेपालमा?